देशका 753वटा स्थानीय सरकारमध्ये गुल्मीको रेसुङ्गा नगरपालिकाले कृषकहरूलाई बजारीकरणको पूर्ण ग्यारेन्टी दिने पहिलो स्थानीय सरकार बनेको छ। नगर क्षेत्रभित्रका कृषकहरूका पशुपन्छीदेखि हरेक कृषि उपज नगरपालिका आफैले खरिद गरेर बजारीकरणलाई सहज बनाइदिएको हो। कृषकले उब्जाएका जुनसुकै तरकारी, मसलाजन्य वस्तु, अन्य फलफुलदेखि लिएर पशुपन्छीसम्म नगरपालिकाले खरिद गर्ने र उपभोक्तालाई सुपथ मूल्यमा बिक्री गर्ने भएपछि कृषकले बजारको समस्या झेल्नु परेको छैन भने व्यापारीहरूको ठगीबाट समेत किसान र उपभोक्ताले राहत पाएका छन्। यस्तै नगरपालिकाले सोमबार बजारका चोक चोकमा सुपथ मूल्यमा सुन्तला बिक्री गरेको छ। स्थानीय कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई सहज र सुपथ मूल्यमा पाइन्छ भन्ने प्रचार प्रसार गर्न केही समयको लागि तमघासका केही ठाउँहरूमा सुन्तला बिक्री गर्न लागि हाटबजार व्यवस्थापक दामोदर पोखरेलले बताउनुभयो। हाटबजारमा खुद्रा तथा सुपथ मूल्यमा थोक पनि पाइन्छ भन्ने कुरा तमघासभन्दा बाहिरबाट आउने उपभोक्तालाई जानकारी नभएको हुन सक्ने भएकोले सोही जानकारीको लागि बजारका चोक चोकमा गएर सुन्तला बिक्री गर्न लागि पोखरेलले बताउनुभयो।
खास गरेर यो अहिले रेसुङ्गा नगरपालिकाले खास गरेर आफ्नो उत्पादन क्षेत्रका किसानहरूको चाहिँ बजारीकरणको लागि र उपभोक्तालाई सस्तोमा र उत्पादकलाई चाहिँ खास मूल्य दिनको लागि चाहिँ हाट बजार सञ्चालन गरिरहेको यहाँहरूलाई थाहै छ। त्यसै क्रममा हाट बजारको प्रचार प्रसार गर्ने क्रममा हामी अहिले सुन्तला लिएर सस्तो रूपमा चाहिँ बेच्दै हिँडेका छौँ। यो बेच्ने भने मतलब के हो भने सधैँ यसरी बेच्ने होइन। अहिले खास गरेर हाट बजारमा यसरी सुन्तला, तरकारी, विभिन्न कृषि उपजहरू चाहिँ सुपथ मूल्यमा पाइन्छ भन्ने चाहिँ प्रचार प्रसार गर्ने क्रममा अहिले हामी यो लाकुरी मञ्च र अहिले 3D पार्कमा चाहिँ केही सुन्तला केही क्षणको लागि बेचिरहेका छौँ। अब एकछिनपछि फेरि अर्को ठाउँमा, फेरि अर्को ठाउँमा गएर अब 4-5 ठाउँमा चाहिँ आज सुन्तला बेच्ने कार्यक्रम छ। खालि यो बेच्ने मात्रै होइन कि यो चाहिँ उपभोक्ताले बाहिरका मान्छेहरूले पनि यहाँ त सदरमुकाम भएको हुनाले बाहिरबाट पनि मान्छे आउनुहुन्छ, उहाँहरूलाई पनि रेसुङ्गा नगरपालिकाले चाहिँ हाट बजार सञ्चालन गरेको रहेछ, त्यहाँ जानु पर्दो रहेछ। त्यहाँ चाहिँ खुल्ला, खुद्रा र सुपथ मूल्यमा चाहिँ थोकमा पनि पाइन्छ भन्ने जानकारी दिनको लागि आएको।
उक्त हाट बजारमा लोकल कुखुरा, अन्डा, कोदो बढी मात्रामा खरिद बिक्री हुने गरेको छ। सानो टमाटर, चुक, अमिलो, गुन्द्रुक अचारदेखि लोपोन्मुख फापर, गहतको दाल, सिमी दाल, झिलङ्गे, मासको दाल, भटमास, हरियो साग लगायतका कृषि उपज कृषकले बेच्ने र उपभोक्ताले खरिद गर्ने गर्दछन्, जसबाट कृषकका हरेक उत्पादनले उचित बजार पाएको छ भने बिचौलियाबाट कृषक ठगिने क्रम अन्त्य भएको छ। 2 महिना अघिसम्म 800 रुपियाँ प्रति किलो पाइने लोकल कुखुरा अहिले त्यस हाट बजारमा 650 रुपियाँमा खरिद गर्न पाइन्छ। कृषकहरूले सिधै प्रति किलो 600 रुपियाँमा लोकल कुखुरा बेच्न पाएका छन्। अहिले रेसुङ्गा नगरपालिकाले गुल्मी जिल्लाका अन्य स्थानीय तहबाट कृषि उपज खरिद गरी हाट बजार मार्फत बिक्री वितरण गरेको छ। साथै रेसुङ्गा नगरपालिकाभित्र केही स्थानीय उत्पादन भए हाट बजारमा सम्पर्क गर्नको लागि हाट बजारका व्यवस्थापक दामोदर पोखरेलले आग्रह गर्नुभयो। उहाँले कृषकहरूले उत्पादन गरेको वस्तु बिक्री गर्नका लागि डोकोमा बोकेर बजार धाउन नपर्ने र उक्त उत्पादित वस्तु खरिद गर्न कृषककै घरमा गाडी आउने भएकोले कृषकहरूले डोकोमा बोकेर बजारमा आउने समय आफ्नै बारीमा उत्पादनमा लगाएर बढी फाइदा लिन सम्पूर्ण कृषकहरूलाई आग्रह समेत गर्नुभयो।
खास गरेर हाट बजारमा चाहिँ तरकारी, खास गरेर चाहिँ काउली, बन्दा, बोरकाउली, टमाटर, त्यसपछि गएर गिठा, मुला, गाजर, तपाईँको क्याप्सिकमदेखि लिएर किसानले उत्पादन गरेको हरेक चिज, जस्तो स्थानीय उत्पादन चुकदेखि लिएर त्यसपछि गएर गहत, त्यसपछि गएर मकैको आटो, त्यसपछि तपाईँको चाहिँ झिलङ्गी, त्यसपछि तपाईँको चाहिँ विभिन्न सामान मह समेत हामीले बेच्ने कार्यक्रम छ। भविष्यमा चाहिँ हामी दुध पनि बेच्छौँ र अहिले चाहिँ खास गरेर स्थानीय उत्पादन गिठो, भ्याकुर, तरुल तपाईँ आउनुभयो भने सुपथ मूल्यमा चाहिँ त्यहाँबाट पाउनुहुन्छ र खुद्रा र थोक मूल्यमा यहाँ व्यापारीहरूले पनि त्यहाँबाट ल्याएर यहाँ बेच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँले स्थानीय उत्पादन लगायत यहाँ नहुने चिज बाहिरबाट पनि ल्याइन्छ र कतिपय हामीले मुसिकोटबाट, कतिपय थोर्गाबाट, कतिपय गौँडाकोटबाट ल्याएर बेचेको अवस्था पनि छ। र स्थानीय उत्पादन छन् भने यहाँहरूले चाहिँ हाट बजारमा सम्पर्क गर्नु भने ती चाहिँ बिक्रीको लागि चाहिँ सहज हुन्छ। यहाँहरू बजारमा बोकेर हिँड्नु पर्दैन, तपाईँहरूको गाउँमै गाडी आउँछ। हप्तामा चाहिँ एक दिन बिराएर चाहिँ तपाईँको ठाउँमा चाहिँ गाडी आउने आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ त्यसरी आफ्नो सामान घरमै बसेर बेच्नुहोस् र बजारमा डोकोमा ल्याएर बेच्ने ठाउँ समय चाहिँ त्यही काम गरेर बढी उत्पादन गरेर बढी फाइदा लिने काम गर्नुहोस्, डोकोमा बोकेर नहिँड्नुहोस्। त्यो यहाँ चाहिँ यो सिस्टम बसाल्नको लागि चाहिँ नगरपालिकाले यो काम गरिरहेको छ।
त्यस्तै किसानहरूका उत्पादित वस्तुहरू बिक्री भएनन् भनेर बस्नु नपर्ने र जति किसानले उत्पादन गर्छ त्यो सबै नगरपालिकाले खरिद गर्ने र कृषिजन्य वस्तुहरूमा घाटा वा नाफा जे भए पनि कृषकले बेहोर्नु नपर्ने, सबै नगरपालिकाले बेहोर्ने भएकोले कृषकहरूलाई ढुक्क साथ आफ्नो उत्पादन बढाउँदै लैजान रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष मोहन प्रसाद पाण्डेले आग्रह गर्नुभयो।
यो रेसुङ्गा नगरपालिकाको स्थानीय उत्पादनलाई जोड दिएर स्थानीय उत्पादन चाहिँ घरमै गएर किनेर ल्याएर हामीले बजारमा बेच्ने हो। किसानले हाम्रो रेसुङ्गा नगरपालिकाभित्र जति सामान तरकारी जन्य कृषिजन्य वस्तुहरू उत्पादन गर्नुहुन्छ।
त्यो सम्पूर्ण सामान अहिले हामीले घरै गएर गाउँघरमै गएर किनेर ल्याएर हाट बजार सञ्चालन गरिरहेका छौँ। यो सुन्तला यसरी यहाँ बजारमा ल्याएर अहिले बेच्ने होइन, यो हाट बजारको प्रचारको लागि मात्रै यसो गरिएको हो अहिले। र हामीले जति किसानले उत्पादन गर्नुहुन्छ, घाटा खाए पनि नाफा भए पनि रेसुङ्गा नगरपालिकाले ग्यारेन्टी किनिदिने हामीले चाहिँ अहिले ग्यारेन्टी गरेका छौँ। र जति सक्दो किसानहरूले आफ्नो उत्पादन बढाउनुहोस्, हाट बजारमा लिएर आउनु पर्दैन, हामीले गाडी बोलाउनुहोस्, घरमै आएर तपाईँको उत्पादन हामीले किनेर ल्याउनेछौँ।
स्थानीय उत्पादन सहजै पाइने र खरिद र बिक्री मूल्यमा बिचौलियाका कारण हुने असन्तुलन हटेपछि किसान र उपभोक्ता दुवै पक्षले राहत पाएका छन्। नगरपालिकाले यो कार्यलाई निरन्तरता दिई कृषकको उत्पादन वृद्धि गर्नको लागि कृषि पेसालाई व्यावसायीकरण, आधुनिकीकरणमा ध्यान दिनु जरुरी देखिन्छ। अजय जेम्स, तमघास, गुल्मी।